उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन।
मेरो अनुहारमा कुकुर मिक्स गर्नुपर्छ, राम्रो पनि देखाएको छ होइन। अहिले म होइन होइन भने छ उसले होइन।
बल किन तडपिरहेको छैन, राजा आँचलसँग खेल्नलाई किन हुँदैन, बल किन दौडिरहेछ?
मसँग किन दुश्मनी, मसँग दुश्मनी।
यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पाला आउँछ। त्यसपछि छक्का पन्जामा सफ्ट भएर उनीहरू होइन, एक नम्बर। अर्को चाहिँ के भने।
न जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थियो होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन सुन्नु न, मैले के भनेको थिएँ भने होइन,
सबैलाई, सबै मिडियाका अत्यन्त आदरणीय प्यारा भाइ बहिनीहरूलाई मेरो नमस्कार छ।
यता यता।
यो फोन आएर मान्छे के आएको, यो अफ गरिदिन्छ है।
फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन, इक्जाममा पास हुन कसैलाई मन हुन्न होला, त्योमा पनि अब A+ B+ A+सम्म आओस् भन्ने चाहिँ सबलाई हुन्छ, सब चल्नै पर्छ मेरो लागि, सबको लागि। तपाईँले भन्नुभयो असफल भन्नुभयो, जेजी चाहिँ खासमा 2 हप्ता चल्यो, त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएको छौँ, हामीले होइन लगानी उठाएको छौँ भन्नुभएको छ। अब बम्पर भएन होला तर असफल चाहिँ नभन्नु होला।
अपेक्षा नगरे अनुसार त्यो कलेक्सन नभएपछि चाहिँ तपाईँलाई त्यति असर भएको छ नि?
यस्तो चाहिँ आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझेअनुसार चाहिँ नि यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन, सबै डिरेक्टर, हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन, यो सानो दुई सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ। सो एक्टर आर्ट हिरोको काम चाहिँ हामीले मैले बुझेअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भने मैले 4-5 दिन चाहिँ मैले इनिसियल हुन्छ नि इनिसियल राम्रो हान्छ, राम्रो गर्छ, दर्शक ल्याउँछु भनेर भनेको थिएँ। सो 4-5 दिन त मजाले हाउसफुलै भयो, राम्रो भयो। फ्राइडे चाहिँ first show second show 50-60% occupancy थियो भने नाइट सोदेखि 95को थियो भनेदेखि स्याटरडे त भन्नु प्रश्न थियो सबै, अनि सन्डे पनि 90-80को थियो भने सायद हिरो हिरोइनले गर्ने काम चाहिँ गऱ्यो होला।
तपाईँको फर्स्ट फिल्मदेखि आज 17 गतेसम्म आइपुग्दा तपाईँहरू हेरिसकेको छु। तपाईँको फर्स्ट फिल्ममा पनि रोना भन्ने देखिएको थियो अनि रोएको देखिएको थियो। सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँलाई त्यही रोना।
मलाई चाहिँ मेरो भगवान्, मेरो जिउँदो भगवान् हो, मैले हनुमान बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको हो। जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन। यदि के थाहा हो, मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो, तपाईँको इच्छा अनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया नि मैले कम पाउँछु कि नपाउँछु कि होला सायद माया। सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसैले पनि त्यो रोल आफ्नो क्यारेक्टर चेन्ज गर्दैन जस्तो लाग्छ। तर सेम डिटो अब पहिला जस्तै नम्बर 4कै क्यारेक्टर चाहिँ भन्ने छैन होइन, प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ। यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फ्यामिली ड्रामा हो, त्यसको मध्येको एउटा फ्यामिलीको छोराको
तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ?
सिचुएसनल कमेडी यो फिल्म हँसाउनै पर्छ भने हँसाउने छ यसमा। सायद अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ यस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले होइन, पर्दा पनि थाहा होला यही ठाउँमा हाँस्छ भनेर त्यो ठाउँमा नहाँस्नु सक्छ। सो के थाहा म रोइरहेको बेला हाँस्नु सक्छ मान्छे, ए हँसाउँछु नि भनेर पनि काम गरेको छैन, तर हाँस्नु सक्नुहुन्छ।
के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि, होइन? त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु, होइन? म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु। माया पाएपछि पैसा त आइ नै हाल्छ, होइन? त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन, होइन? अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो।
हजुर, अब साङ्गीतिक पक्षहरूलाई
ले हाइप बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईवटा फरक फरक कुरा हो, होइन? त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ, होइन?
दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन।
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ क्या। अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन, सुन्नु न, मैले के भनेको थिएँ भने, होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै किन, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु न, सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस् न,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, बिर्सिनु भयो होला।
सुन्नु न पहिला।
हजुर हजुर, भन्नु न।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्दिनँ है। सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न। यदि किस सिन मेरो मैले इन्टरभ्यूमा के भने यदि किस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किन त्यो क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, तैँले त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रजिता सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
कोही होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले,
ल त्यो
त्यो
तपाईँले भन्नुभएको कुरै नै हो नि
इन्टरभ्यू
क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
त।
अनि त्यही त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेर भनेको छैन।
भनेको छैन होला।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन, सरी त्यो चाहिँ छैन।
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको छ तपाईँले,
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
त्यही त एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब एज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो नि त।
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने
त्यही त
दर्शकले हो, दर्शकले बुझ्दाखेरि त अब उसले गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको त्यो शत्रु गते फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो
हो।
होइन।
त।
मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ होइन।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोज्या होइन,
त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन्न चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई।
होइन, मलाई तपाईँले भनेको कुरा त भन्न पाउनु पर्यो नि।
Thank you, thank you.
खास गरी फिल्मभित्र चाहिँ कमेडी कलाकार पनि बढी छ। भन्नुको अर्थ।
अनि जस्तो अब 5जना कलाकार भएको फिल्म र हामी 10जना कलाकार भएको फिल्ममा त अभियसली कम हुन्छ, तर त्यही स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छौँ। मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओजेल बने कोही पनि छैन, झनै मलाई सपोर्ट गर्ने, प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार पनि भएको छ भने त ओजेललाई होइन झनै अब बुस्ट हुन्छ, झन् राम्रो हुन्छ।
पनि के भन्छ, यसरी ल्यामलाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा हामी चाहिँ ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले भाउजू भन्छन् होइन। अब त्यो बिना अर्थको हेर्नुहोस् है, त्यसले चाहिँ काहीँ अब ला जस्तो लाग्छ, तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो। तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर। त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ। त्यही भएर अब दिएपछि त नलिनु, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ।
गिफ्टहरू लिनुहुन्छ होला होइन?
सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
दीपक दाई, ट्रेलर हेरिसकेपछि एउटा ट्रोल भिलेन हो वा हिरो हो फिल्ममा? किनकि तपाईँलाई यसपछि अघिको फिल्ममा चाहिँ हिरोकै रूपमा बढी देखियो कि राजा देखियो।
यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको थियो होला दिपकले के भन्छ भनेर, किनभने अब त्यो मलाई पनि थाहा थिएन। आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। र उहाँहरूले पनि त्यो बेला थिएन उसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नुभयो, राम्रो पनि देखाएको छ। त्यो सबैलाई सुहाउँदैन र कुकुर भनेको एकदम सुरक्षाको प्रतीक हो। म चाहिँ के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बनायो नि म ह्याप्पी हुन्छु।
इमान्दारीको प्रतीक पनि हो।
म चाहिँ एकदमै राम्रो लाग्छ, एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउन सक्छ। किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक हो, सुख भनेको नायक हो। तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ, नायक पनि छ। त्यस कारण म त्यो एउटा पाटो खलनायकको पाटो समात्न पाएकोमा म एकदम ह्याप्पी छु। तर खल पात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, जस्तो हिरोइनलाई रेप गर्छ होइन, तर्साउँछ डराउँछ त्यस्तो खालको होइन। तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा हेरेर थाहा हुन्छ।
ट्रेलर हेरिसकेपछि कमेन्टहरू चाहिँ कतिको आज तपाईँलाई भन्नुको अर्थ पलजी र आँचलको विवाहमा चाहिँ तपाईँ भिलेन बन्नु भएको छ, तपाईँले चाहिँ त्यस्तो खालको कमेन्टहरू चाहिँ कतिको आज?
होइन, मलाई चाहिँ के लाग्छ, मलाई एउटा खुसी के लाग्छ, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई अलिक फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ। यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट यही नै हो। किनभने एउटा एक्टर टाइप भएपछि अनि फेरि त्यसलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन। मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले शत्रु गतिमा अलिकति भिन्न प्रकारको दुईजनालाई छुटाउने रोल गर्न पाएको छु। उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा, होइन? अहिले म होइन होइन भने छ उनले, होइन? ऊ पनि हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ। अनि त्यस कारणले मैले सहयोग गरिरहेको छु होइन है भनेर।
ए बाबा, डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म, होइन? अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो त? अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई रे, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन राछ आँचलसँग खेल्नलाई किन हुँदैन, पल किन दौडिरहेछ
मसँग किन दुश्मनी, मसँग दुश्मनी।
यो कलियुगमा हो कि खास होइन, सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो।
होइन? त्यो
पहिला पहिला धर्मको युगमा सीताराम होइन, सीता आउँथ्यो, शिव के अरे के छ महादेव, राधा कृष्ण होइन। त्यो अहिले कलियुग लाग्यो हो, त्यही भएर
होइन, यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिनन् त आँचलले पललाई फिल्म मार्यो, अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त, किन छोड्दैन?
अनि यस्तो अब रिमर गसिपहरू हो है, गसिप निकाल्दा तपाईँकै हातमा छ। तपाईँले चाहिँ अब भोलिदेखि चाहिँ आजको नाम ट्याक्क अगाडि राखेर बल्ल।
होइन,
प्रदीप दाई, 17 गतेलाई 17 गते नै चलाएको भए हुन्थ्यो भन्ने धेरैको यो जिज्ञासा पनि होइन। तपाईँले चाहिँ 17 गतेलाई 9 गते चाहिँ किन यो प्रदर्शन गर्नु खोज्नु भएको, यसमा चाहिँ के छ कारण?
यसमा एउटा त शुक्रबार पर्दैन,
शुक्रबार पर्दैन, पर्दैन।
शुक्रबार पर्दैन, शनिबारदेखि रिलिज गर्नु भएन होइन।
अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति बिदा खान पाइन्छ कि भन्ने जो सबैलाई हुन्छ, ऊ दिपक दाइहरू दसैँ ठेकै लिनु भएको छ बिदा खाने, अनि 2-3 दिन भए पनि बिदा छ 9 गते होइन, त्यति मात्रै, अरू अन्यथा केही छैन।
बिजनेस स्वार्थ हो त्यो।
त्यो मेरो स्ट्याटसको अहिले त म यो 17 गतेको कारणले अलि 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 सफ्ट भएको छु, किन हरदाई मोहन दाईको फिल्ममा छु, मैले केही लेख्दिनँ अलि उहाँहरूलाई असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम छ। यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पाला आउँछ। त्यसपछि छक्का पन्जामा सफ्ट भएर हुँदैन होइन, एक नम्बर। अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन आजकल, उसको फेसबुक प्रोफाइलमा जानुपर्छ अनि उसले लेखेको हरेक स्ट्याटसहरूलाई, हरेक दिनको स्ट्याटसहरू, हरेक दिनको अपडेटहरूलाई तपाईँ हेर्दै जानुहोस्, त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ। अनि मलाई तपाईँले स्टडी गर्नु भने के पाउनुहुन्छ भने स्पष्ट वक्ता, जे हो त्यो फ्याट्ट भनिदिइहाल्ने, चाँडै रियाक्ट गर्ने होइन, जो मान्छेको स्वभाव हो त्यो म चाहिँ लुकाउन चाहन्न। अब शत्रु जहाँसम्म लाग्ने कुरा छ, मलाई त कस्तो हेर्नुहोस्, छक्का पन्जामा यति धेरै गाली गरेँ, छक्का पन्जा 2मा यो साडी लाएर खोइ साडी खोइ, त्यो के नाइलनको साडीमा भनेको छ, साडी कहाँ छ, गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ। शत्रु लागेन भने चाहिँ म डराउँछु। त्यस कारण शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ धेरै, जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्दैन। त्यस कारण यी शत्रुहरूलाई धन्यवाद छ।
Thank.